ल आजको क्लास सुरु गर्छौँ हामी है। हामी चाहिँ अकाउन्टको च्याप्टर 5 पढिरहेको थियौँ। यो च्याप्टर 5 मा धेरै केही पढ्नु पर्दैन, एउटा मात्रै स्टेप हो जुन हामीले लगभग सबैजनाले बुझिसक्यौँ होला सुरुदेखि जोइन गर्नेले है। सजिलो च्याप्टर छ र हामी यसै गरी है यो च्याप्टर 5 को अकाउन्टिङ फर ओभरहेड कस्ट भन्ने च्याप्टरबाट एउटा 10 मार्क्सको कहिलेकाहीँ 2 नम्बरको मात्रै पनि कहिलेकाहीँ 5 नम्बरको मात्रै पनि एउटा क्वेसन आउँछ। लङ आउँछ भन्ने फिक्स त हुँदैन, तर 76 साल र त्योभन्दा उता जहिले पनि लङ क्वेसन आएको छ। 76 सालभन्दा यता चाहिँ लङ क्वेसन यहाँबाट आएको चाहिँ छैन है। ल अब यसै गरी हामीले यो च्याप्टरको बेसिक कन्सेप्टहरूदेखि लिएर सबै कुरा बुझेर 72 साल क्वेसन नम्बर 11 सम्म हामीले गरिसक्यौँ है। ल 72 साल क्वेसन नम्बर 8 पनि गऱ्यौँ कि 72 साल क्वेसन नम्बर 8 यो पनि टिक लगाइसकेको छु मैले, भनिसकेँ होला है। यो अब सिधै यता हेर्नु त 72 साल आइआई क्वेसन नम्बर 8, यसमा मलाई धेरैले मेसेज गर्नुभएको थियो, हेर्नु है म तपाईँहरूलाई सबै भनिदिन्छु। ल 72 साल क्वेसन नम्बर 8, ल ओके, यो 72 साल आइआई क्वेसन नम्बर 8 हेर्नु त सबैजनाले। 72 साल आइआई क्वेसन नम्बर 8, यसमा तपाईँहरू एउटा कुरा के कन्फ्युजन हुनुभयो भने है, यसमा के कन्फ्युजन हुनुभयो भने योभन्दा अगाडि हामीले पढिसकेको छौँ कि, त्यही भएर ठ्याक्कै म यहीँदेखि भने। ल यसमा हुन्छ म एकचोटि भनिदिन्छु। यहाँ हेर्नु न, जसरी यो नम्बर अफ वर्कर एरिया यो कुराहरू छ नि, एसेस्ड भ्याल्यु पनि त यो यस्तै पोइन्ट त हो नि। यो माथिको एसेस्ड भ्याल्यु यो अलिकति यो बढी बोल्ड गरेर लेखिएको छ होइन, अलिकति यसरी लेखिएको छ। अब तपाईँहरूले यो हेडिङ जस्तो मान्नुभयो के, अनि यहाँ लाइन पनि तानेको छ, यो खासमा यस्तो गर्न नहुने थियो। यो पोइन्ट जुन एसेस्ड भ्याल्यु 20,000 10,000 10,000 10,000 छ नि है, यो पोइन्ट पनि यो यस्तै अरू पोइन्ट जस्तै हो के, यो बोल्ड गरिएको लाइन तानेको भएर यो तपाईँले हेडिङ हो सोच्नुभयो। अब म यसको बेसिस भनिदिन्छु। ल एउटा कुरा, रिपेयरको बेसिस यो एसेस्ड भ्याल्यु हुन्छ, रिपेयर र डेप्रिसिएसनको पनि यही हुन्छ है। रिपेयरको पनि एसेस्ड भ्याल्यु हुन्छ, डेप्रिसिएसनको पनि के हुन्छ त एसेस्ड भ्याल्यु नै हुन्छ। अरू के छ र सुपरभिजनको के हुन्छ, नम्बर अफ वर्कर हुन्छ। लाइटको के हुन्छ अब यहाँ, अब हेर्नु लाइटको लाइट पोइन्ट छैन, लाइटको लागि लाइट पोइन्ट छैन भने एरिया लिने, एरिया। पावरको अब है यहाँ हेर्नु, पावरको त एचपी र मेसिन our दुइटै छ नि त, एमएच इन्टु एचपी गर्ने, तर मेसिन our त एउटा अपुरो छ नि त। हेर्नु त मेसिन our 4000 2000 र 2000 छ, एउटा त अपुरो छ नि त। खासमा पावर आयो भने एमएच इन्टु एचपी गर्ने हो है, पावर आयो भने एमएच र एचपी गुणन गर्ने हो, मेसिन our र हर्स पावर दुइटैलाई गुणन गर्नुपर्छ। तर यहाँ त मेसिन our र हर्स पावर दुइटा छ, तर मेसिन our त 4000 2000 2000 एउटा त ड्यास छ नि त, दुइटै फुल छ भने दुइटैलाई गुणन गर्ने। अब एउटा ड्यास, पहिलो कुरा त एउटा पोइन्ट मात्रै थियो भने नो कन्फ्युजन है, दुईवटा पोइन्ट छ भने दुईटैलाई गुणन गर्ने, तर त्यसमाथि पनि दुईवटा पोइन्टमध्ये एउटा कुनै अपुरो छ भने त्यसलाई इग्नोर गर्ने, यानि कि अब हर्स पावरलाई मात्रै लिनु पर्यो है, पावरको लागि पावर चाहिँ हर्स पावर मात्रै लिनु पर्यो है। रिपेयरको तपाईँहरूले डेप्रिसिएसन गर्ने, के अरे सरी एसेस्ड भ्याल्यु गर्ने। यहाँ हेर्नु, अब यहाँनिर है हामीले सुरुमा पढ्दाखेरि यहाँनिर मैले रिपेयर एन्ड मेन्टेनेन्सको के लेखाएको छु, भ्याल्यु अफ एसेस लेखाएको छु कि छैन। यो यहाँ हेर्नु भ्याल्यु अफ एउटा कुरा है, रिपेयर एन्ड मेन्टेनेन्सको सुन्नु त, रिपेयरको सुन्नु त, रिपेयर एन्ड मेन्टेनेन्सको त्यही म भन्दैछु। रिपेयर तपाईँलाई मैले के लेखाएको छु भने रिपेयर एन्ड मेन्टेनेन्सको कन्डिसनमा यही होला, रोक्नु म यो कुरा क्लियरली बुझाइदिन्छु तपाईँहरूलाई है। राम्रो क्वेसन गर्नुभएको छ सबैजनाले। खासमा नोटमा लेखाएको छु रिपेयर एन्ड मेन्टेनेन्स छ भने भ्याल्यु अफ एसेस र एमएच दुइटै छ, त्यहाँ भ्याल्यु अफ एसेस र एमएच दुइटै छ नि त, एउटा मात्रै भयो भने एउटा पनि एउटा मात्रै लिन्थ्यौँ, तर दुइटै छ भने रिपेयर मात्रै छ भने एमएच लिने, रिपेयर एन्ड मेन्टेनेन्स दुईवटै मतलब रिपेयर एन्ड मेन्टेनेन्स यसरी भनेको छ भने भ्याल्यु अफ एसेस लिने, रिपेयर मात्रै भनेको छ भने एमएच लिने। तर मलाई एउटा कुरा भनिदिनुहोस्, यहाँनिर रिपेयर मात्रै भएन भएर पनि एमएच किन लिएनौँ ल भन्नु त, कसैले भन्न सक्छ मलाई है? रिपेयरको मैले एमएच हुँदैन एसेस्ड भ्याल्यु हुन्छ भने किन होला? खासमा है सुन्नु है, रिपेयर एन्ड मेन्टेनेन्स छ भने भ्याल्यु अफ एसेस र एमएच मध्ये कुनै यो रिपेयर एन्ड मेन्टेनेन्स भए पनि रिपेयर मात्रै भए पनि भ्याल्यु अफ एसेस र एमएच मध्येमा कुनै एउटा मात्रै छ भने त्यही मात्रै लिने। तर रिपेयर एन्ड मेन्टेनेन्स छ दुइटै कुरा छ भने भ्याल्यु अफ एसेस लिने, रिपेयर मात्रै छ दुईवटा कुरा छ भने एमएच लिने। तर अहिले रिपेयर मात्रै छ भ्याल्यु अफ एसेस र एमएच छ भने त रिपेयरको लागि एमएच चुज गर्ने हो, किनभने एमएचमा एउटा कुरा अपुरो छ नि त।
यस्तो दुईवटा अप्सन छ भने कुनै एउटा अपुरो छ भने त्यसलाई चाहिँ नलिने के है सकेसम्म। अब तपाईँहरूको बुकतिर पनि कुनैमा लिएको पनि हुन्छ के, खासै गलत त मानिँदैन, बुझ्नुभयो, खासै गलत मानिँदैन है। एउटा छैन नि त, खासमा रिपेयर मात्रै भनेको छ, भ्याल्यु अफ एसेट्स र एमएच दुईटा दुईटा छ भने त तपाईँहरूले एमएचलाई चुज गर्ने हो। रिपेयर एन्ड मेन्टेनेन्स थियो भने भ्याल्यु अफ एसेट्सलाई चुज गर्थ्यौँ, रिपेयर थियो भने एमएचलाई चुज गर्थ्यौँ। तर एमएच त अपुरो छ नि त, मेसिन our त एउटामा खाली छ नि त, त्यही भएर रिपेयरको एसेट भ्याल्यु नै चुज गर्ने। केही कन्फ्युजन कसैलाई? अब कन्फ्युजन पक्कै पनि सायदै छैन होला है। ल, दुईवटा अप्सनमा कुनै एउटा अपुरो देखियो भने कहिले पनि अपुरोलाई चाहिँ नलिनु के। अब सकिन्छ है। यहाँ हेर्नु, फेरि भने नि मैले रिपेयरको एसेस्ट भ्याल्यु, सुपरभिजनको नम्बर अफ वर्कर, लाइटको एरिया लिनु पर्यो, पावरको एचपी लिनु पर्यो, खासमा दुइटै हो, कुनै एउटा अपुरो छ भने एचपी लिनु पर्यो, रेन्टको एरिया नै, रेन्टको पनि फेरि एरिया नै लिनु पर्यो है, रेन्टको पनि त एरिया नै लिनु पर्यो नि त, अनि डेप्रिसिएसनको एसेस्ट भ्याल्यु लिनु पर्यो। यति गर्नु होला, एन्सर आउँछ। अब यति भनिसक्यो भने त मैले पक्कै पनि योभन्दा बाहेक केही पनि गर्नु पर्दैन है। यति कुरा भनेपछि गर्नुपर्छ त हो। तपाईँले सोच्नुभयो सरले त रिपेयर मात्रै आयो भने एमएच र एसेस्ट भ्याल्यु दुइटै छ भने एमएच लिनु भन्नुभएको थियो भन्नु होला, तर अपुरो छ भने त लिनु भएन नि त। एउटा पूर्ण र एउटा अपूर्ण छ भने त पूर्णलाई त लिनु पऱ्यो नि त हामीले। ल ओके, अब यो सक्नुहुन्छ पक्कै पनि तपाईँहरूले है। अब 71 साल क्वेसन नम्बर 8 हेर्नु त सबैजनाले। सर एकचोटि 8 को नि भनिदिनु न। 8को त हामीले गरिसक्यौँ जस्तो लाग्छ है। 72 साल एकैछिन ल म हेर्छु, गरेको भएपछि फोटो नै भइहाल्छ। ए 72 साल क्वेसन नम्बर 11 होइन, यो चाहिँ गरेको छैनौँ ल। 72 साल क्वेसन नम्बर 11 को यो पनि मैले भनिसकेको थिएँ नि है, त्यही पनि ठिक छ, म अझै भनिदिन्छु। हेर्नु यो क्वेसनको म बेसिस भन्दाखेरि भइहाल्छ होइन। यहाँ हेर्नु है, सुरुमा डाइरेक्ट एक्सपेन्सेस लिनु पऱ्यो, अनि रेन्टको एरिया लिनु, अनि डेप्रिसिएसनको के लिने, क्यापिटल भ्याल्यु अफ एसेट्स लिने, स्टोर ओभरहेडको डाइरेक्ट मेटेरियल लिने, लाइटिङको लाइट पोइन्ट लिने, भइहाल्यो त, यति नै हो है। के भन्दै हुनुहुन्छ सर? मेरो मिल्यो, गयो मिल्यो सर, ओके ल है। ल यहाँसम्म हामी पुगिसकेको छौँ कि, त्यही भएर आज मात्रै जोइन गर्नुभएको साथीहरूले चाहिँ नबुझ्नु होला, मैले सुरुमै भनिदिएँ नि त त्यो कुराहरू है। अब यो सकिन आँटेको छ यो च्याप्टर ल है। अब यो 71 साल क्वेसन नम्बर 8 कसरी गर्ने भने यो अलिकति फरक प्याटर्नको, अब ओल्ड कोर्सलाई पहिलेको 71 साल भनेको त 10 वर्ष 11 वर्ष अगाडि हो नि त, तर हामी क्वेसन चाहिँ गर्छौँ कि पुराना क्वेसन पनि। ल हेर्नु 2071 साल क्वेसन नम्बर 8। अब तपाईँहरूलाई चाहिँ मैले है अहिले त अब नयाँ विद्यार्थी पनि सबै जोइन गर्नुभयो है, अब आउने ग्रुपलाई चाहिँ म ठ्याक्कै नयाँ च्याप्टरदेखि नै जोइन गर्छु कि कसैलाई पनि। तपाईँहरू ठ्याक्कै बिचमा जोइन गर्नुभएको छ, फरक पर्दैन। अब यसपछि च्याप्टर 6 देखि पढ्ने, अनि फेरि पछाडिको छुटेको क्लास त भइहाल्छ, सबैले बुझ्नुहुन्छ है। फेरि कसैको सोच के हुन्छ भने एक च्याप्टर नपढिकन दुई नबुझिने, त्यस्तो चाहिँ हुँदैन ल है। सर यो क्वेसन नै के हो कि सर? हजुर यो अलि यो क्वेसन त्यस्तै छ। ल 71 साल क्वेसन नम्बर 8 मा के भन्यो भने हेर्नु त, Calculate the machine hour rate from the following information of a workshop for the month of Ashar भनेको छ। हामीलाई सोधेको के हो? मेसिन our rate सोधेको हो। अब मेसिन our यहाँ हेर्नु, असाढ महिनाको कुरा दिएको छ, मेसिन our rate सोधेको छ। नर्मल क्वेसन के, लङ क्वेसन भन्दा नि यसलाई सर्ट क्वेसन नै भन्दा हुन्छ। यस्तो क्वेसन आयो भने 5 नम्बरको आउला, 10 त नआउला। पहिले त 10 नै कति कति आएको थियो है, 10 नै आएको रहेछ। मेसिन our rate सोध्यो भने अब हामीले गर्ने के हो? यो 71 साल क्वेसन नम्बर 8 मा हामीलाई मेसिन our rate सोधेको छ के। अब मेसिन our rate सोध्यो भने त हामीले टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्ने हो, अरू त यहाँ केही पनि छैन। अब सिधै हामीले टोटल ओभरहेड फाइन्ड गर्ने, सजिलो क्वेसन है। के गर्ने यसको? CALCULATION calculation of total overhead find गर्ने। अब यो नर्मल क्वेसन हो है, यो एकदम नर्मल क्वेसन हो, तपाईँहरू यसमा अलमल नपर्नु होला। केही नगर्ने, टोटल ओभरहेडहरूलाई सुरुमा निकाल्ने। यहाँनिर अब हामी के गर्छौँ भने आइटम्स अफ ओभरहेड लेख्छौँ ल, फरक प्याटर्नको क्वेसन, आइटम्स अफ ओभरहेड। त्यो अर्को त्यस्तो फर्मेट बनाइराख्नु परेन के साथीहरू यहाँनिर है। किन परेन है? किन परेन भन्दाखेरि यहाँ त्यस्तो कुराहरू नै छैन, जस्ट पोइन्ट मात्रै छ है। आइटम्स अफ ओभरहेड र आरएस भनेर लेख्नु, ठिक छ यहाँसम्म। अब टोटल ओभरहेड कुन कुन हुन् जोड्ने, लास्टमा त्यसलाई मेसिन आवरले भाग गर्ने। राम राम राम, कति सजिलो। तर यहाँ हेर्नु न एउटा कुरा है, यो cost of machine installation charge र यो यहाँनिर कस्ट अफ यो मेन्टेनेन्स भनेको हो है, यो मेन्टेनेन्सको कुरा अलग छ। स्क्रैप भ्याल्यु हेर्नु, किनेको मेसिन किनेको मूल्य, इन्स्टलेसन चार्ज जडान खर्च, स्क्रैप भ्याल्यु भनेको स्क्रैप भ्याल्यु आफ्टर 10 इयर यो 20,000 भनेको यो चाहिँ के हो त? पार्टिकुलर एकदम हुन्छ, हुन्छ हजुर है, पार्टिकुलर लेख्दा पनि हुन्छ। स्क्रैप भ्याल्यु भनेको कबाडी मूल्य। यहाँ हेर्नु, यो तिनवटै कुराबाट हामीले डेप्रिसिएसन फाइन्ड गर्न सक्छौँ के है। लाइफ पनि दिएको छ 10 वर्ष। मेसिन किनेको रहेछ 1,10,000मा, इन्स्टलेसन चार्ज त्यो किन्दाखेरि जडान खर्च लाग्यो 30,000, त्यसको स्क्रैप भ्याल्यु त्यो बिग्रिसकेपछि त्यसको त्यो 20,000 रुपियाँमा बिक्री हुने रहेछ। अब हामीले कहिल्यै पनि है, अब यो तिनवटा पोइन्ट सरासरी लेख्ने होइन, यहाँनिर यस्तो पोइन्ट आयो भने यहाँबाट हामी पक्कै पनि डेप्रिसिएसन फाइन्ड गर्छौँ भन्ने हुन्छ है। फर्स्ट इयरको पढ्दाखेरि तपाईँहरूले अकाउन्टमा च्याप्टर 9मा पढ्नुहुन्थ्यो होला नि त, डेप्रिसिएसनको चारवटा मेथड पढ्नुभयो होला त्यहाँ भने। अब यहाँबाट हामीले डेप्रिसिएसन फाइन्ड गर्ने, डेप्रिसिएसन कसरी फाइन्ड गर्ने भने कहिल्यै पनि सुन्नु है, किनेको मूल्यमा कहिल्यै पनि डेप्रिसिएसन फाइन्ड गर्दाखेरि किनेको मूल्यमा इन्स्टलेसन चार्जहरू, ट्रान्सपोर्टेसन चार्जहरू यस्तो छ भने जोड्ने, scrap value, residual value, terminating value, अरू के हुन्छ यस्तै भ्याल्युहरू दिएको छ भने घटाउने है। Scrap value, residual value, terminating value, salvage value, यो भनेको कबाडी मूल्य हो। किनेकोबाट त्यो भ्याल्युहरूलाई घटाउने, इन्स्टलेसन चार्जहरू, ट्रान्सपोर्टेसन चार्जहरू छ भने जोड्ने। अब यहाँ किनेको कतिमा छ? राम राम, यहाँ हेर्नु त 1,10,000मा मेसिन किनेको रहेछ है, इन्स्टलेसन चार्ज 30,000 छ, इन्स्टलेसन चार्जलाई जोड्ने, अनि स्क्रैप भ्याल्यु 20,000 छ, स्क्रैप भ्याल्युलाई घटाउने। कहिल्यै पनि किनेको मूल्यमा यो जोडेको कुराहरू, जस्तै हामीले बजारबाट केही 10,000को सामान किनेर ल्यायौँ पसलको लागि भने त्यो 1,000 रुपियाँ भाडा लाग्यो भने टोटल कस्ट प्राइस 11,000 भनेर बुझ्नुपर्छ। भाडा लागेको पनि त त्यही कारणले हो नि त है, त्यही क्यालकुलेसन गरेर हामीले पसलमा सामान राख्नुपर्ने हुन्छ नि त। त्यस्तै 1,10,000को मेसिन किन्यो, 30,000 चाहिँ इन्स्टलेसन चार्ज त्यो जडान खर्च लाग्यो, अनि स्क्रैप भ्याल्यु भनेको त्यो अन्तिमको कबाडी मूल्य घटाउने। कहिले पनि किनेकोमा यस्तो खर्चहरू दियो भनेको जोड्ने, स्क्रैप भ्याल्यु दियो भने घटाउने, यति काम गर्ने। अनि लाइफ दिएको छ भने लाइफले भाग गर्ने। यति कुरा दिएर 10% डेप्रिसिएसन हुन्छ भने के गर्थ्यौँ? 1,10,000मा यो जोड्ने, यो घटाउने, इन्टु 10% गरिदिने। तर लाइफ दियो भने लाइफ चाहिँ भाग गर्ने, 10 वर्ष लाइफ दिएको छ, गऱ्यो भने 1 10 र 30 1,40,000, 1,40,000बाट 20,000 घट्यो भने 1,20,000 हुन्छ। अनि 1,20,000लाई 10ले भाग गऱ्यो भने हेर्नु डेप्रिसिएसन आउँछ 12,000, तर मैले यहाँनिर 1,000 मात्रै लेख्छु है। डेप्रिसिएसन कति आयो? 12,000 आयो, तर म यसलाई 12ले भाग गरेर 1,000 मात्रै लेख्छु, किनभने यो त मन्थको हिसाब हो। जुन त्यो डेप्रिसिएसन आउँछ नि साथीहरू है, जुन डेप्रिसिएसन अमाउन्ट आउँछ नि त्यो भनेको एक वर्षको आउँछ के। हामीलाई त यहाँनिर हेर्नु न, of a workshop for the month of Ashadh भनिदिएको छ नि त, असाढको मात्रै राख्नु पर्यो, एक महिनाको मात्रै राख्नु पर्यो। अब केही कुराहरू पर इयरमा दिएको छ भने 12ले भाग गरेर राख्नु पर्यो। यसरी मन्थमा नभनेको भए हामी वर्षको हिसाब बनाउँथ्यौँ। खासमा डेप्रिसिएसन आयो 12,000, अब हामीले त एक महिनाको राख्नु पर्यो है, हामीले त एक महिनाको राख्नु पर्यो डेप्रिसिएसन, त्यही भएर एक महिनाको त 1,000 होला, 12ले भाग गर्ने। यहाँ यो तिनवटा पोइन्टबाट के आयो? डेप्रिसिएसन आयो। अब बाँकी सारिदिने सबै। कस्ट अफ मेन्टेनेन्स कति छ? 6,600। हेर्नु त, कस्ट अफ है MAINTENANC, MAINTENANC, cost of maintenance. अब कस्ट अफ मेन्टेनेन्स 6,600 दिएको छ भने अब यो पर इयर पर मन्थ केही पनि भनेको छैन। अब माथि नै हामीलाई के भनिदिएको छ एकछिन हेर्नु त, calculate the machine hour rate from the following information of a workshop for the month of Ashadh. तल दिएको कुरा असाढ महिनाको इन्फर्मेसन हो भनिदिएको छ नि त। भने पर इयर भनेको छ भने त तोकेर इयर मान्नु पर्यो, केही पनि भनेको छैन भने त्यो महिनाकै हो के, किनभने हिसाब नै हामी महिनाको गर्दैछौँ। तलपट्टि पर इयर पर मन्थ केही पनि भनेको छैन भने दिएको कुरा महिनाकै हो कि, 6,600, ठिक छ। अब यहाँ हेर्नु, वर्किङ our per year. अब वर्किङ our per year भन्ने कुरा त ओभरहेड होइन नि त, यो त हाम्रो पछि आवरमा यो त युनिट हो नि त, आवर हो नि त। अब यो छोड्यौँ, कस्ट अफ मेन्टेनेन्स आयो, स्यालेरी फर the supervisor 1,600। अब सबै सार्ने यो है, महिनाको हिसाब हो। यहाँ हेर्नु फेरि यसमा पर इयर भनिदिएको भए, जस्तै salary of the supervisor per year भनिदिएको भए यसलाई 12ले भाग गरेर लेख्थ्यौँ, केही पनि भनेन भने महिनाकै मान्ने। Salary of the SUPERVISOR supervisor कति छ? 1,600 रुपियाँ छ। त्यसै गरी कस्ट, यो सबै सार्नु न, Cost of consumable, cost of CONSUMABLE consumable भनेको 4800 छ है, यो 8 4800 छ। Electricity charge ELECTRICITY electricity charge, electricity charge 1440 छ। धन्यवाद, जोडिसक्नु भएको छ, 1440। Other fixed charge OTHER other fixed charge 6000 रुपियाँ छ। ए सबै सार्यौँ, एउटा यो वर्किङ our, अब रुपियाँमा आवर सार्न मिल्छ र भने सबै ओभरहेड भनेको त रुपियाँमा लेख्ने कुरा हो नि त। त्यहाँ दिएको आवर त त्यो 1 घन्टा 2 घन्टा भनेको यहाँ राख्न पाइयो त, रुपियाँमा घन्टा जोड्न पाइयो त है, पाएन नि। टोटल 21,440। धन्यवाद। हेर्नु अब टोटल ओभरहेड कति आउँछ त, ओएच भनेको ओभरहेड 21,440 रुपियाँ आउँछ। सकिहाल्यो है। अब हामीलाई सोधेको त त्यहाँ मेसिन our हो नि, हामीलाई सोधेको त मेसिन our rate हो नि। हामीले देयरफोर हामीलाई त MACHINE machine hour rate सोधेको। अब मेसिन our rate सोध्यो भने टोटल वर्किङको त्यो हो, त्यही हो। हेर्नु यहाँ हेर्नु, टोटल ओभरहेडलाई मेसिन our rate सोध्यो भने मेसिन आवरले नै भाग गर्ने। अब टोटल ओभरहेड भनेको 21,440 छ। अब त्यहाँ मेसिन our भनेको त्यहाँ जे आवर दिएको छ त्यही मेसिन our त हो नि। वर्किङ our यहाँ हेर्नु न, वर्किङ our per year भनेको एक वर्षमा 12,864 घन्टा काम भयो, यानि कि मेसिन our मेसिनले त्यति काम गर्यो, जति एक वर्षमा काम गरियो त्यो मेसिनले त गरेको होला नि त। अब एउटा कुरा फेरि बुझ्नुपर्नेछ, हामी हिसाब के को गर्दैछौँ, महिनाको, तर यो त एक वर्षमा 12,864 हो नि त। एक वर्षमा 12,864 हो भने मेसिन our पनि त हामीले एक महिनाकै राख्नु पर्यो नि त, पुरै महिनाको हिसाब हो। एक वर्षको सुन्नु है, एक वर्षको 12,800 12,800 12,864 हो भने डिभाइडेड बाई 12 गरेर यो पनि हामीले 1072 भनेर एक महिनाकै राख्नु पर्यो के गरेर कति आउँछ 21,440, 21,440 डिभाइडेड बाई 1072 गर्नुभयो भने 20 आरएस 20 यसको एन्सर। यो 1000 हेर्नु, यो 1072 कसरी आएको भने मैले यहाँनिर देखाएँ, यसरी चाहिँ एक्जाममा नगर्नु है। 12,864लाई 12ले भाग गरेर यो आएको हो। किन यसलाई 12ले भाग गऱ्यौँ, वर्षको कुरालाई त महिनामा निकाल्नु पर्यो नि त। नयाँ लेसन अब यो सकिन आँटेको छ, त्यसपछि हुन्छ है। मैले अझै पनि भने आज मात्रै जोइन हुनु भएको छ भने त यो सरले त के पढाएको होला यस्तो पक्कै पनि भइरह होला है। हुन्छ पनि, किनभने ठ्याक्कै बिचदेखि हेर्दा त गाह्रो पर्छ नि त। मैले त्यही भएर सुरुमै भनिदिएको हो ल, तपाईँलाई जानकारी गराएर नै मैले क्लास गराइरहेको छु। ल एनी कन्फ्युजन, कसैलाई के कन्फ्युजन छ यसमा अझै भन्नु त मलाई है, केही कन्फ्युजन पक्कै पनि छैन होला। हजुर भइरहेछ सर, भइरहेछ, हुन्छ हुन्छ। तर सुरुदेखि जोइन गर्ने साथीहरूलाई सोध्नु न, उहाँहरूले त यो च्याप्टर नै उडाइसक्नुभयो। सर सक्नु, सर यो च्याप्टर आज सक्नु, अब आज भोलि वेट गर्ने केही फरक पर्दैन। बरु तपाईँहरूलाई अप्ठ्यारो लागिरहेछ भने लिभ भएर पार्ट 1 देखि हेर्दा हुन्छ है, बिचदेखि पढ्न सकिएन भने, नयाँ च्याप्टरदेखि त बुझिएन भने त मलाई भन्नु होला त्यसपछि यो क्लास है। वर्किङ आवरको डाइरेक्ट लेख्दा हुँदैन सर, यही लेखेको हो। तर यो 12,864 नै किन राखेनौँ भने त्यो त एक वर्षको हो नि त, हामीले त महिनाको निकाल्नु छ। नै सर रमाइलो भएको छ। ओके ओके धन्यवाद। ल अब यसपछि हामी है क्वेसन त अझै कति छ कति सबै गरेर राख्नु पर्दैन है। ल है यहाँ हेर्नु the table, यो 70 साल क्वेसन नम्बर 8 अर है, 70 साल क्वेसन नम्बर 8 अर्को म भन्छु पहिले। The table given के के भन्नुहुन्छ, नौ न्यू स्टुडेन्ट हो, वर्किङ नोट्स, ए वर्किङ नोट राम्रो, यो पनि देखाइदिँदा राम्रो है। के गर्नु भने total machine hour in month भन्नु अनि बराबर यो गर्नु वर्किङ नोटमा है। ठिक छ, मैले भनिसकेँ नि त। अब यहाँ हेर्नु है, न्यू च्याप्टर भएको बेलामा ग्रुपमा नोटिस पनि आउँछ ल, आज नयाँ च्याप्टर हुन्छ यसको त्यसको भनेर सम्पूर्ण तपाईँहरूलाई सजिलो नै गराइदिन्छु मैले। ल है हेर्नु त, the table given below contains the position of processing divisions भनेको छ। यहाँ केही कुराहरू दिएको छ अनि यो पनि केही कुरा दिएको छ। हेर्नु, the rate of depreciation applied on all the machine is 12% per annum. Depreciation rate पनि दिएको छ यहाँ।
Overhead per direct labour hour भनेको ल यो डिएलएच भनेको overhead per DLH each processing division। अब पर डिएलएच भन्यो भने माथि कहिल्यै पनि टोटल ओभरहेड नै हुन्छ के। टोटल ओभरहेडलाई डिएलएचले भाग गर्नु पर्ला है, टोटल ओभरहेडलाई डिएलएचले भाग गर्नु पर्ला। तपाईँले अरू सक्नुहुन्छ, यसको डेप्रिसिएसन निकाल्न सक्नुहुन्छ? सुन्नु, म भनिदिन्छु नि त, सकिन्छ है। यहाँ हेर्नु, यो चाहिँ डिपार्टमेन्ट हो कि सर्भिस डिपार्टमेन्ट छैन भने केही पनि नगर्ने, झनै सजिलो हुन्छ। के अरे, हामी जुन एपोर्सनमेन्ट अफ सर्भिस डिपार्टमेन्ट गर्छौँ नि, त्यो नगरिकनै टोटल ओभरहेड आउँछ। फ्युल कन्ज्युम्ड 20,000 लेख्नुहुन्छ तपाईँहरूले है। यो कति अप्ठ्यारो गर्नु पर्यो। 70 साल क्वेसन नम्बर 8 म गरिदिन्छु नि त, नो प्रब्लम, नो प्रब्लम है। 70 साल क्वेसन नम्बर 8 अर, 70 साल क्वेसन नम्बर 8 अरमा है, हामीलाई सोधेको पर डिएलएच। यो पर यहाँ हेर्नु न, machine hour rate, labour hour rate जे सोधे पनि हामीले माथि टोटल ओभरहेड लेख्छौँ, तल चाहिँ डिएलएच सोधेको नि DLH, machine hour machine hour, labour hour LH। ल, अब हामीले यसको के गर्ने हो? OVRHEAD overhead DISTRIBUTION distribution SUMMARY overhead distribution summary बनाउनु पर्छ है। ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि हामीले गर्ने काम के हो भन्नुहुन्छ भने साथीहरू, सुरुमा हामीले आइटम्स अफ ओभरहेड लेख्छौँ, त्यसपछि हामी basis and ratio of apportionment लेख्छौँ, त्यसपछि हामीले टोटल ओभरहेड, टोटल आरएस लेख्छौँ। अब त्यसपछि अहिले त यहाँ सर्भिस डिपार्टमेन्ट छैन नि त, प्रोडक्सन डिपार्टमेन्ट छ, I, II र आइआइआई मात्रै छ नि त, तिनवटा कोलम बनाउने। यसमा त पर्फेक्ट हो तपाईँहरू। ल है, अब यहाँनिर हामीले के गर्छौँ? आइटम्स अफ ओभरहेड, यहाँनिर basis and ratio of APPORTIONMENT apportionment, basis and ratio of apportionment, अनि यहाँनिर टोटल आरएस। अब यहाँ त अहिले हामीलाई प्रोडक्सन डिपार्टमेन्ट नै नभनेर उत्तिकै प्रोडक्सन डिपार्टमेन्ट त भनेको छैन, त्यही भएर प्रोडक्सन डिपार्टमेन्ट नै भनेर लेख्नुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई है। लेख्नुहुन्छ भने लेखिदिनु ल, ठिक छ। यो सबै क्वेसनमा कमन हो, यसपछि जे छ त्यही गर्ने हो। अब हेर्नु, आइटम्स अफ ओभरहेडमा है, यो डाइरेक्ट कुराहरू केही पनि छैन। फ्युल कन्ज्युम्ड 20,000 छ नि। अब हामीले यहाँ के गर्ने? FUEL fuel CONSUMED fuel consumed भनेको 20,000 छ, ए 20,000 यहाँनिर लेख्नु पर्यो। अब फ्युल कन्ज्युम्डको केसँग सम्बन्ध होला त माथि? पावर अथवा फ्युल छ भने, पावर अथवा फ्युल छ भने फ्युलको लेखाएको छु कि छैन मैले? एमएच इन्टु एचपी हुन्छ। एमएच छ यहाँनिर। अब यो ओल्ड is गोल्डमा यहाँनिर सानो अक्षरले देखियो भने आफ्नो ओल्ड is गोल्डमा हेर्नु होला है। एमएचपी मात्रै छ, एचपी हुन्छ नि, एचपी अफ मेसिन होइन र? एचपी अफ मेसिन्स भनेर दिएको छ, एचपी अफ मेसिन्स हुन्छ, एचपी अफ MACHINES machines हुन्छ भने अब एचपी अफ मेसिन्स कति छ? हर्स पावर अफ मेसिन के 50, 30 र 20 छ नि, यसलाई एउटा एउटा शून्य हटायौँ भने 5, 3 र 2 लेख्न पाइयो, मजाले पाइयो, 5, 3 र 2 लेख्न पाइयो है। अब 5, 3 र 8, 5 र 3 कति हुन्छ? 8, 8 र 2 कति हुन्छ? 10 हुन्छ। अनि यो 20,000लाई त्यो 10ले भाग गर्ने, 2,000 आउँछ। अनि 2,000 इन्टु 5 10,000, 2,000 इन्टु 3 6,000, 2,000 इन्टु 2 4,000। यो तिनवटै जोड्ने अनि यो 20,000लाई त्यो 10ले भाग गर्ने, 2,000 आयो। 2,000 इन्टु 5 10,000, 2,000 इन्टु 3 6,000, 2,000 इन्टु 2 4,000, आखिरमा 10 र 6 16, 16 र 4 यो 20 नै आउने हो। ल, फ्युल कन्ज्युमको सकियो है। अब लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस 16,500 दिएको छ। ल, के छ त? लाइटिङ एन्ड हिटिङ एक्सपेन्सेस भनेर 16,500 दिएको छ। अब लाइटिङ एन्ड हिटिङको के होला त? लाइट पोइन्ट होला। लाइट पोइन्ट दिएको छ। लाइट पोइन्ट दिएको छैन भने एरिया हुन्छ। एरिया भन्नु र स्पेस भन्नु एउटै होइन र भने। राम राम राम, स्पेस एसपिएससी स्पेस युज्ड, कति सजिलो हेर्नु त। 5,000, 4,000 र 2,000लाई तिन तिनवटा शून्य हटायौँ भने 5, 4 र 2 लेख्न पाइयो, मजाले पाइयो। 5, 4 र 2 लेखिदिने। अब 5 र 4 9, 9 र 2 11। अनि यो 16,500लाई है त्यो 11ले भाग गर्ने, 16,500लाई डिभाइडेड बाई 11 गर्नु, 1500 आयो। अब 1500 इन्टु 5 7500, 1500 इन्टु 4 6000, 1500 इन्टु 2 3000। यति सजिलो छ। अब लाइटिङ एन्ड यो भइसक्यो है। अनि मिसलेनियस एक्सपेन्सेस 18,000 छ है। ल है, मैले MISC expenses लेखेँ, बुझ्नु होला। 18,000 तपाईँले सर्टकटमा चाहिँ नलेख्नु। मिसलेनियस एक्सपेन्सेस 18,000 छ। अब मिसलेनियस एक्सपेन्सेस आयो भने के हुन्छ? मिसलेनियस एक्सपेन्सेस अन्य विविध खर्चहरू आयो भने यहाँनिर डिएलएच प्रोड्युस्ड हुन्छ। ल, direct labour hour DLH produced हुन्छ। मैले लेखाएको छु कि छैन? डिएलएच PRODUCED, म एकछिन हेरेँ है नोटमा। मिसलेनियस एक्सपेन्सेस हामीले यहाँ लेखेको छैनौँ है। सेलिङ ओभरहेड ल छैन, छैन भने नि बुझ्नु हो। यस्तो कुराहरू केही विविध खर्चहरू आयो भने लेबर our लेख्नु पऱ्यो। अब यहाँनिर अरू के लेख्ने त? डाइरेक्ट लेबर our है। अरू एउटा कुरा अरू हेरेर पनि थाहा हुन्छ के, अरू कुन पोइन्ट योसँग मिल्ला भनेर पनि अटोमेटिक अलिकति कमन सेन्स लगाएर भए पनि हामीलाई अनिवार्य रूपमा जानकारी हुन्छ के। अब 4000 2500 र 2500 छ नि, अब 4000 2500 र 2500लाई कसरी टुक्र्याउने? 4000 2500 र 2500लाई हेर्नु न, 4000 2500 र 2500 छ भने दुईवटा शून्य, दुईवटा शून्य, दुईवटा शून्य गयो भने 40, 25 र 25 बच्यो। 5ले काटौँ, 5 अट्ठा 40, 5 पन्जे 25, 5 पन्जे 25, यानि कि यो भनेको कति रहेछ त? 8 5 5 रहेछ। 8 5 5, गुड। 8 5 13, 5 18 भयो। अनि यो 18,000लाई 18ले भाग भने 1000 आउँछ। 1000 इन्टु 8 8000, 1000 इन्टु 5 5000, 1000 इन्टु 5 5000 भयो, सकियो। हेर्नु त, यसरी हामीले गर्नुपर्छ। ल ओके, ध्यान दिनु है। यो 8 5 5 कसरी आयो भने खासमा पहिलो कुरा त यो 18,000 छ, यसको बेसिस डिएलएच हुन्छ। त्यहाँ डिएलएच हामीलाई कति दिएको छ भने 4000 2500 र 2500 दिएको छ है। हजुर हुन्छ, 4000 2500 र 2500 दिएको छ। यहाँ हेर्नु न फेरि एकचोटि, अब हामीले 4000 2500 र 2500लाई त जति सक्दो सानो, यो अनुपात, यो अनुपात, योलाई त जति सक्दो सानोमा बदल्नु छ। यहाँबाट दुईवटा शून्य, यहाँबाट दुईवटा शून्य, यहाँबाट दुईवटा शून्य हटायो भने फेरि एउटाबाट एउटा शून्य, अर्कोबाट दुईवटा शून्य हटाउन मिल्दैन है। अब यहाँको दुईवटा शून्य, यहाँको दुईवटा शून्य, यहाँको तिनवटै शून्य, तिनवटै जिरोलाई हटाउन मिल्दैन है। यो बुझ्नुहुन्छ होला यति कुराहरू। अब यहाँ 40 मात्रै बच्यो, यहाँ 25 मात्रै बच्यो, उता पनि 25 मात्रै बच्यो। यति नै लेख्दा पनि गलत चाहिँ हुँदैन, आउने एउटै हो आन्सर, फरक पर्दैन। तर यसलाई पनि अझ हामी यसो हेरौँ भने 5ले काटिरहेछ कि छैन, सबैलाई 5ले भाग गइरहेछ। 40लाई 5ले भाग गऱ्यो भने 8 हुन्छ, 25लाई 5ले भाग गऱ्यो भने 5 हुन्छ, 25लाई 5ले भाग गऱ्यो भने 5 हुन्छ। फेरि एउटालाई 5ले अर्कोलाई 3ले भाग नगर्नु। अब योभन्दा पनि सानोमा यदि आउँथ्यो भने अझै गर्थ्यौँ हामी। अब पोइन्टमा मात्रै निकाल्न सकिन्छ, 8 5 र 5भन्दा सानो अनुपात बनाउन नसकिएन। अब त्यही भएर हामीले यो 8 5 5 लेखेको। 8 5 13 5 18, अनि यो 18,000लाई त्यो 18ले भाग गऱ्यो भने 1000 आउँछ। अनि 1000 इन्टु 8 8000, 1000 इन्टु 5 5000, 1000 इन्टु 5 5000, सकिहाल्यो नि, यति सजिलो त है। अब यहाँ हेर्नु है, जस्तै कहाँ पुग्यौँ हामी? Miscellaneous rent and rates, rent and rates, rent and taxes पनि भन्ला कहिलेकाहीँ। ल यो कति दिएको छ? 22,000 दिएको छ। यत्रो पढेर त यो क्वेसन मैले तपाईँहरूलाई भनेर पनि गर्न सक्नु पर्थ्यो होला है। रेन्ट एन्ड रेट्स स्पेस नै होला नि, फेरि यो अघि एक ठाउँ आइसक्यो, अहिले आउने भन्ने हुँदैन नि त, नआउने भन्ने हुँदैन नि त। स्पेस एसपिएसी स्पेस युज्ड कति छ? 5000, 4000 र 2000 छ नि, सबैको पछाडि तिन तिनवटा शून्य हटाइदियौँ भने 5 4 र 4 बन्छ, सरी 5 4 र 2 आउँछ नि त। अथवा अघि पनि हामीले स्पेस युज्डमा 5 4 2 राखेको छौँ नि त, यही त हो नि। 5 4 9 2 11 हुन्छ। अनि यो 22,000लाई त्यो 11ले भाग गऱ्यो भने 2000 आउँछ, यो 11 हुन्छ। यो 22,000लाई त्यो 11ले भाग गऱ्यो भने 2000 आउँछ। 2000 इन्टु 5 10,000, 2000 इन्टु 4 8000, 2000 इन्टु 2 4000। योभन्दा सजिलो के होला र है। अब supervision cost, Ram Ram Ram, SUPERVISION supervision cost कति दिएको छ साथीहरू? 14,000 दिएको छ। सुपरभिजन कस्ट 14,000 दिएको छ। अब सुपरभिजन कस्टको बेसिस के हुन्छ है? Supervision cost, welfare expenses, canteen expenses, यिनीहरूको त कहिले पनि स्टाफ इम्प्लोइसँग सम्बन्धित हुन्छ नि त, हामीले जुन पढिसकेको छौँ। नम्बर अफ इम्प्लोइ होला, नम्बर अफ EMPLOYEE employee कति छ? 30, 20 र 20लाई 3 2 र 2 लेख्न सकियो। गुड गुड, 3 2 र 2 लेख्न सकियो। 3 2 5 र 2 7 भयो। 14,000लाई 7ले भाग गऱ्यो भने 2,000 आयो। 2,000 इन्टु 3 6,000, 2,000 इन्टु 2 4,000, 2,000 इन्टु 2 4,000। कति सजिलो हो, ठिक छ। अब सकिहाल्यो। एउटा कुरा साथीहरू यहाँ हेर्नु त, the rate of depreciation applied on all the machine is 20% per annum. पक्कै पनि डेप्रिसिएसन रेट दियो भने पक्कै पनि हाम्रो यहाँ डेप्रिसिएसन त हुन्छ हुन्छ के है। खासमा हामी के गर्थ्यौँ, मानौ यहाँनिर डेप्रिसिएसन 10,000 दिएको थियो अरे, सुन्नु है, मानौ यहाँनिर डेप्रिसिएसन 10,000 दिएको थियो भने डेप्रिसिएसन 10,000 लेख्थ्यौँ अनि एसेस्ट भ्याल्यु त्यसको बेसिस लेख्थ्यौँ गर्थ्यौँ। त्यस्तो छैन, तल मात्रै डेप्रिसिएसन छ भने सिधै गिभन हुन्छ के। अब डेप्रिसिएसन चाहिँ 12% छ अरे, कसको हुन्छ डेप्रिसिएसन है? डेप्रिसिएसन कसको होला? यी मेसिनको होला नि त, त्यही भएर यहाँ दिएको हो। यहाँ हेर्नु, मेसिन कस्ट 5 लाख, 3 लाख र 2 लाख छ नि, 5 लाखको 12% है। यहाँ हेर्नु त, यहाँ हेर्नु है, 12% हो होइन। ल 5,000, 3,000, 2,000 होइन त्यस्तो। हजुर के भन्दै हुनुहुन्छ? The rate of depreciation applied on all the machine is 12% भनेको छ। अब हामीले पर एनम है, अब यहाँनिर हामीलाई हिसाब चाहिँ के को गर्दैछौँ त्यो हेर्नु पर्यो। The over, यहाँ हेर्नु न, खासमा यो अघिदेखि हिसाब के को थियो, महिनाको कि वर्षको? The overhead incurred during the last month are as follows. महिनाको हिसाब गर्दै रहेछौँ नि त हामीले पनि हेरेको थिएनौँ, अहिले हेऱ्यौँ भने खासमा 5 लाखको 12% 60,000 हुन्छ। 60,000 भनेको त एक वर्षको हो। 60,000लाई 12ले भाग गऱ्यो भने 5,000 आउँछ के, बुझ्नुभयो? अनि 3 लाखको 12% 36,000 हुन्छ। 36,000लाई 12ले भाग गऱ्यो भने 3,000 आउँछ। अनि 2 लाखको 12% डेप्रिसिएसन हुने भनेको त मेसिनको यो कस्ट प्राइसको त हो नि। 2 लाखको 12% 24,000 हुन्छ। 24,000 भनेको एक वर्ष हो, 12ले भाग गऱ्यो भने 2,000 आउँछ। यो सिधै यहाँ लेख्ने I, I, I र I, I. अब यो तिनवटै जोडेर यहाँ लेख्ने कि 5 3 8 र 2 10,000। सुन्नु एकैचोटि है, म फेरि बुझाउँछु है, तपाईँहरूको म्यासेज अहिले म हेर्छु। खासमा हामी मानौ डेप्रिसिएसन 10,000 दिएको भए डेप्रिसिएसन 10,000 लेख्थ्यौँ अनि यसको बेसिस मेसिन कस्ट भनेर 5, 3 र 2 लेख्थ्यौँ अनि यो निकाल्थ्यौँ। तर यसरी गिभन डाइरेक्ट यसरी पर्सेन्ट दिइदियो भने डेप्रिसिएसन गिभन भनिदिने। अनि अब यो कसरी आयो भन्दाखेरि कसको हुन्छ डेप्रिसिएसन? कहिले पनि एसेस्टको हुन्छ नि। 5 लाखको 12%को 5 लाखको 12% आईमा त 5 लाख छ नि त, 5 लाखको 12% 60,000 राख्नुपर्ने, तर हामीले 60,000लाई 12ले भाग गरेर 5,000 मात्रै राख्यौँ, किनभने डेप्रिसिएसन त एक वर्षको आउँछ। खासमा यहाँनिर 60,000 आउँदो रहेछ, 12ले भाग गरेर 5,000 राख्यौँ। 3 लाखको 12% 36,000 आउँछ, तर हामीले 12ले भाग गरेर 3,000 राख्यौँ। 2 लाखको 12% 24,000 आउँछ यहाँनिर, तर हामीले 12ले भाग गरेर 2,000 राख्यौँ। यहाँ यो 60,000, 12 3 36,000 र 24, 60,000, 36,000 र 24,000 हुनुपर्नेमा हामीले सबैलाई 12 12ले भाग गरेर राख्यौँ, किनभने हिसाब त महिनाको रहेछ। सकियो, अब केही छ र बाँकी है? टोटल ओभरहेड आउँछ, सिधै सिधै टोटल ओभरहेड आउँछ। के भन्दै हुनुहुन्थ्यो तपाईँहरूले? सबै कस्ट जोडेर डेप्रिसिएसन निकाल्ने सर, सबै कस्ट जोडेर भन्नाले है, सबै जोड्ने होइन, हरेकको आफ्नो आफ्नै डेप्रिसिएसन आइहाल्यो नि। यो जोड्नु त ल, यो मलाई तपाईँहरूले चारवटै टोटल भनिदिनु न है, तपाईँहरूलाई मैले भन्न लगाएँ। गुड हो, गुड, नाम चाहिँ युजर रहेछ है, राम्रो, तपाईँले सबै भन्दै हुनुहुन्छ मलाई घरिघरि। ल ओके, धन्यवाद। 1,00,500 आउँदो रहेछ यो जोड्न त जरुरी छैन, जोड्ने सुरुमा त जोड्ने। 46,500, thank you so much, thank you. 46,500, 32,000, त्यसै गरी 22,000। अब एउटा कुरा है, एउटा कुरा, यो सिधै टोटल ओभरहेड किन भयो भने, यो सिधै टोटल ओभरहेड किन भयो भन्दाखेरि यदि सर्भिस डिपार्टमेन्ट थियो भने सर्भिस डिपार्टमेन्टको पैसालाई प्रोडक्सन डिपार्टमेन्टमा बाँडफाँड गरेर अनि टोटल ओभरहेड आउँथ्यो, सर्भिस डिपार्टमेन्ट नै छैन, सकिहाल्यो। अब हामीलाई सोधेको कुरा के हो? हामीलाई सोधेको कुरा त यो क्वेसनमा हामीलाई सोधेको कुरा त रिक्वायर्डमा overhead per DLH of each processing division, यो प्रोसेसिङ डिभिजन रहेछ के है, यहीँ भनिदिएको रहेछ त, यो प्रोसेसिङ डिभिजन लेख्नु यहाँनिर, PROCESSING processing DIVISION production department जस्तै हो है, फरक पर्दैन। सर 37,000 हुन्छ, 37,000 हुन्छ। यो गलत छ जोडेको, रोक्नु, 6 6 12, 12 5 17, 17 र 8 25, 25 4 3 30, 29 3 32 ठिक छ, 4 3 7, 7 5 12, 12 4 16, 16 4 20, 2 22, 22 ठिक छ, 10 8 18 7 25 500, 35 500, 41 500, 46 ठिक छ त है। के गलत भयो र? मैले के मिस्टेक गरेको छु र गिभनको साइडमा? 5 3 8 2 10 जोडेर राखेको हजुर, सबैको अर्को अर्को एन्सर आयो त। जोड्न मिस्टेक नगर्ने, एकदम ठिक छ यो है। मनिषाजीले नि भन्नुभएको छ 46,500 ठिक छ, 46,500, 37,000 कसरी आउँछ? मैले जोडेँ त 37,000 हुन्छ, हुँदैन है। कतै मिस्टेक गर्नुभयो कि? यहाँ हेर्नु न, 6 र 6 12, 12 र 5 17, 17 र 8 25, 25 र 4 29, 29 र 3 32 भएन र है। अब हामीलाई सोधेको त है यो टोटल ओभरहेड आयो। टोटल ओभरहेड अघि हामीले अर्कै तरिकाबाट निकालेको थियौँ, त्यस्तो क्वेसन आयो भने हामीलाई सोधेको त देयरफोर यहाँ हेर्नु OVRHEAD overhead पर डिएलएच हो नि त। ओभरहेड पर डिएलएचको फर्मुला के होला? माथि टोटल ओभरहेड होला, तल डिएलएच होला। अब हामीले यो के गर्नु पर्यो? For processing division PRO for PROCESSING processing DIVISION for processing division आईको निकाल्नु पर्यो। त्यसै गरी फर त्यही तालिकामै गर्दा नि हुन्छ, PROCESSING processing DIVISION division आइआईको गर्नु पर्यो। यसै गरी for PROCESSING processing DIVISION division आइआईको गर्नु पर्यो। फर्मुला यही, माथि टोटल ओभरहेड राख्ने, आईको, आइआईको र आइआइआईको तिनवटैको टोटल ओभरहेड। यो टोटल यो हो नि त, यो त यतापट्टिको टोटल पो हो त। 46,500, 32 र 22,000 है। यसको 46,500 छ, यसको 32,000 छ र यसको 22,000 छ। अपनमा आईको डिएलएच राख्नु पर्यो, मतलब डिएलएच आईको, आइआईको र आइआइआईको तिनवटैको डिएलएच आफ्नो आफ्नो ठाउँमा राख्नु पर्यो। डिएलएच भनेको त 4,000, 2,500 र 2,500 छ नि त, भने आईको डिएलएच 4,000 छ, आईको डिएलएच 4,000 छ, आइआईको 2,500 छ, आइआइआईको 2,500 छ। अब यो भाग गर्नु है, यो भाग गर्नु आइहाल्छ। आरएस यो कति आउँछ, यो कति आउँछ, यो कति आउँछ। धन्यवाद, मलाई भनिसक्नु भएको रहेछ, म हेर्छु ल, तपाईँले भनेको मैले विश्वास गरेँ, धन्यवाद हो, धन्यवाद। 11.625, 11.625, यो कति आयो? 12.8, 8.88 ठिक छ त है, 8.8 मात्रै रहेछ ल। सर 10,000 कसरी आएको? सबको ठिक छ। 10,000 कसरी आएको सर भन्दै हुनुहुन्छ। 10,000 यो कहिले पनि यो तिनवटै जोडेर टोटलमा हुनुपर्छ क्या। जस्तै यहाँ पनि आखिरमा यो तिनवटै जोडेर यहाँ हुन्थ्यो कि, यो तिनवटै जोड्नु त यहाँ हुन्छ कि। त्यही भएर यो हामीले डेप्रिसिएसन हरेक आईको खासमा 60,000 हुन्थ्यो, 5 लाखको 12%, तर 12ले भाग गरेर लेख्यौँ। त्यसै गरी आइआईको 36 हुन्थ्यो, 12ले भाग गरेर 3,000। त्यसै गरी आइआइआईको 24 हुन्थ्यो, 12ले भाग गरेर 2,000। अनि यो तिनवटै जोडेर यहाँ 10,000 आएको हो। ल यसरी हामी एन्सर निकाल्छौँ। यो क्वेसनमा फरक के नै थियो र? म अघि नै के भन्न खोजिरहेको थिएँ भने तपाईँहरूलाई डेप्रिसिएसनको म भनिदिन्छु, बाँकी बेसिस भनिदिन्छु, अनि गर्नु होला कि भन्ने आशा राखेको थिएँ। ठिकै छ, तपाईँहरू मैले गरिदिएँ। क्वेसन गर्न के को अल्छी होइन। ल हेर्नु त कति सजिलो तरिकाले हामीले बुझ्यौँ है। ल अब 69, 68, 67 सबै एउटै छ, केही पनि फरक छैन। जति सकिन्छ तपाईँहरूले गर्नुहोला, जति सकिन्छ गर्नु है। अब भोलिको क्लासमा भने हाम्रो यो च्याप्टर क्लोज हुन्छ, कन्फर्म सकिन्छ भोलिको क्लासमा। भोलिको क्लासमा हामी बचेका क्वेसनहरू एउटा दुईवटा गर्छौँ, बाँकी म भनिदिन्छु, च्याप्टर क्लोज हुन्छ।